दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। जुन पोखरामा भएको घटनालाई लिएर हामी केही थोरै केही बहस गर्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई चाहिँ स्वागत। गणेशजी नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जुन पोखराको श्रीमानले श्रीमतीलाई च्वाट्टै काटेको घटना सुन्नुभयो, यहाँले हेर्नुभयो, के लाग्यो यहाँलाई चाहिँ?
हेरेँ। त्यो घटना हेर्दाखेरि मेरो आँगै झिरिङ्ग भयो, किनभने यस्तो तरिकाले निर्भक तरिकाले हत्या गर्नु पनि एकदमै आँटै चाहिन्छ क्या, दानवै हुनुपर्छ क्या। त्यो सोझा साझा मान्छेले त्यसरी आफ्नो श्रीमतीलाई चाहिँ होइन दिउँसै त्यसरी खुकुरीले चाहिँ कुखुरा काटेको जस्तै काट्नु सक्दैन थियो होला। यस्तो भर कस्तो भनौँ नि, त्यो दृश्य, त्यो जुन श्रीमतीको जुन मृतक अवस्थामा देख्दाखेरि त्यो दिन त कसैले पनि भात खाएन होला।
है,
त्यस्तो अवस्थाको त्यो श्रीमतीको लास पर्दाखेरि हेर्दाखेरि, दृश्य हेर्दाखेरि नि एकदम घाँटी नै चिराएको, खालि यो छालाले मात्रै अलिकति अडेको थियो।
घाँटी नै चुटाइदिएको होइन? होइन, साँच्चीकै उनीमा केही राक्षसीपन चर्यो जस्तो लाग्छ कि तपाईँलाई, या मदिराको मातमा त्यो घटना घटाएको जस्तो लाग्छ कि के लाग्छ त तपाईँलाई?
वास्तवमा यो जुन घटना हुनु अगाडि नै उहाँको श्रीमान श्रीमतीको पनि अलिकति ठाटाठुट्टु परिरहेको अवस्था हामीले त्यहाँनिर सुनेको थिएँ। तर त्यो दिन मात्रै होइन, त्योभन्दा पहिला पनि त्यहाँ
होइन, उहाँहरूको त डिभोर्स प्रक्रिया अगाडि बढिसकेको रहेछ।
हो, त्यही त त्यसमा आउँदैछु। यो चाहिँ डिभोर्सको प्रक्रिया पनि अगाडिदेखि नै चलिरहेको थियो। केही दिनपछि त डिभोर्स पनि हुने चाहिँ कन्फर्म भइसकेको थियो। फेरि श्रीमानले के सोच्यो होला, त्यो जुन घटना भयो नि त्यो दिन पनि श्रीमती चाहिँ कोठाभित्र थियो, थुनेर बसिरहेको थियो। ढोका श्रीमानले खोल खोल भन्दा पनि नखोलिकन श्रीमती चाहिँ चुप लागेर बसिरहेको थियो। त्यतिखेर चाहिँ उसको चाहिँ त्यो श्रीमानको चाहिँ जिउमा चाहिँ भूत धारण भएको जस्तो थियो क्या, राक्षसको पन चाहिँ धारण भइसकेको जस्तो लाग्यो।
राक्षस चढ्यो।
किनभने श्रीमतीलाई थाहा थियो कि म बाहिर निस्केपछि चाहिँ मलाई चाहिँ ढोका खोलेपछि चाहिँ यसले मलाई चाहिँ हत्या गर्छ, मलाई कुटपिट गर्छ भनेर त श्रीमतीलाई त्यो आवाज भइसकेको थियो। त्यस कारणले श्रीमतीले ढोका नखोलिकन आफ्नो ज्यान बचाउनुको लागि ढोका चुक्कु लगाएर बसिराखेको अवस्थामा पनि श्रीमानले चाहिँ के गरेछ भने, ए ढोका खोल्न, ढोका खोल, तँसँग एउटा केही कुरा गर्नु छ, तँसँग कुरा गर्नु छ, बातचित गर्नु छ, ढोका खोल्न म केही गर्दिनँ तँलाई भनेर यसरी यसरी फकाउँदै ढोका ढकढकाउँदै गर्दाखेरि 10-15 मिनट आधा घन्टासम्म ढकढकाउँदा पनि कुरा बुढीलाई खोल खोल भन्दा पनि नखोलेर चाहिँ ऊ चाहिँ दिक्कलाई यता झोला बिरेर तल माथि तल माथि गर्दै गर्दै लास्टमा चाहिँ ल ठिक छ, तँ चाहिँ अब जेसुकै गर, त छोरा पनि तै पाल, तँ पनि यही कोठामा बस, अब म तँलाई र तेरो छोरालाई छोडेर म अब बाहिर लागेँ, अब म आउँदिनँ भनेर चाहिँ त्यो श्रीमान चाहिँ झोला भिरेर चाहिँ तलतिर उत्रेको यस्तै तरिकाले तल खट्टा गएको हो। अनि श्रीमतीलाई के लागेछ भने, श्रीमती ल अब त यो श्रीमान त गयो, अब के रहेछ त हेर्नु कहाँसम्म गयो भनेर चाहिँ यसरी ढोका खोलेर चाहिँ खोलेको मात्रै थियो, श्रीमान झ्याप्प भित्र पसेर र त्यो खुकुरी चाहिँ उसँग पहिले रेडी थियो, सानो खुकुरी थियो।
ए, उनी चाहिँ मार्ने इन्टेन्सनले नै गएको रहेछन् होइन त?
हो, पहिले नि उसले चाहिँ अब मेरो श्रीमतीलाई त म मार्छु मार्छु भने चाहिँ यो चाहिँ मनमा सोचिसक्यो थियो।
पहिला नैदेखि उनको प्लानिङ रहेछ।
अनि त्यही कारणले श्रीमतीले पनि त अब त्यो पहिलेदेखि नै यिनीहरूको त झै झगडालाई चाहिँ डराइसकेको थियो। अब श्रीमानले चाहिँ मलाई कुनै दिन पनि हत्या गर्नु सक्छ, किनभने अब डिभोर्स पनि पेपरहरू अगाडि परिसकेको छ होइन, अब यसले चाहिँ मलाई चाहिँ मेरो ज्यान नलिकन यसले चाहिँ छोड्दैन मलाई भनेर थाहा पाएर नि त्यो श्रीमती त ढोका बन्द गरेर बसिरहेको थियो नि त।
त्यो श्रीमतीले, मृतक श्रीमतीले चाहिँ म श्रीमानबाट म असुरक्षित छु भनेर एउटा त्यहाँको केही समाजका केही व्यक्तिहरूलाई पनि भनेको अवस्था पनि यहाँ सुन्यौँ हामीले।
हो,
त्यस पछाडि प्रहरी चौकीमा पनि सुरक्षाको माग उनले गरेको अवस्था पनि भेटियो।
पटक पटक यो चाहिँ सुरक्षाको माग पनि गरेको थियो र त्यहाँका छिमेकीहरू घरपट्टिलाई पनि बारम्बार भनेको थियो। यसमा कतिचोटि त त्यहाँको घरपट्टिहरूले पनि, त्यहाँको छिमेकीहरूले पनि त्यो श्रीमानलाई सम्झाइरहेको थियो, बुझाइरहेको थियो, ए तिमीहरू चाहिँ यसरी मार्ने धम्की सम्की नदे, ज्यान मार्ने कुराहरू नगर, तिम्रो श्रीमान श्रीमती हो, तिम्रो छोरा छ, छोराको भविष्यको लागि पनि हेर होइन, तिमीहरू श्रीमान श्रीमती भएर यसरी मार्छु भनेर चाहिँ श्रीमतीलाई त्यसरी चाहिँ नधम्काउ होइन। त्यो बुढाबुढीमा त कसको घरमा झगडा हुँदैन, झगडा त सबैको घरमा हुन्छ नि।
हो,
झगडा हुँदै मार्छु काट्छु भनेर चाहिँ त्यसरी चाहिँ कुटपिट पनि गर्नु हुँदैन होइन, हात हतियारले हिर्काउनु पनि हुँदैन भनेर चाहिँ त्यो सम्झाइरहेको थियो क्या पहिल्यैदेखि नै। उसले त उसको श्रीमान त झगडाको बेलामा चाहिँ जे पाए त्यसले हान्ने पनि गर्दो रहेछ क्या।
अलिकति मेन्टल पनि रहेछन् भन्ने कुरा सुन्यौँ।
हो, एकदम झोकी मेन्टल जस्तै क्या, उसको जब पारो तातेपछि उसले दायाँ बायाँ केही नहेर्ने रहेछ। त्यस कारण त श्रीमतीले चाहिँ अब म यो श्रीमानसँग बस्नु सक्दिनँ, अब यसले चाहिँ म यसरी नै योसँग बसेँ भने चाहिँ यसको चाहिँ पारो तातेपछि यो मेन्टल जस्तै अवस्थामा आएपछि त मलाई यसले त मार्नु पनि सक्छ भनेर त्यही भएर त डिभोर्स बाध्यताले लिएको हो नि त।
यो मैले बुझेको गणेशजी, जस्तो यो घटनाको मेन रहस्य चाहिँ अलिकति बेरोजगारी, अलिकति आर्थिक अभाव जस्तो पनि देखियो क्या यहाँनिर।
हजुर
जुन हामीले जतिपय यो हेऱ्यौँ त्यहाँका घटनामा जुन प्रत्यक्षदर्शीहरू हुनुहुन्थ्यो उहाँहरूले भनेको कुरा हामीले सुन्यौँ होइन।
हजुर हजुर
श्रीमान चाहिँ पहिलादेखि नै विदेशबाट केही वर्ष अगाडि नै विदेश गएको, विदेशबाट आएको र अहिले नेपालमा बेरोजगारी, श्रीमतीले पाल्नुपर्ने बिचरा श्रीमती चाहिँ अनलाइन मानौ यो कस्मेटिकको अनलाइनहरू
हजुर सामानहरू सेल गर्ने,
जस अनलाइन सपिङ अनलाइन मार्फत चाहिँ उनले अनलाइन बिजनेस गर्ने भनौँ न, उनले अनलाइन बिजनेस गरिदिरहेछिन्।
सपिङ गर्ने, हो हो
उनले त्यसरी पालिसके पछाडि उनले दिक्क मानेर चाहिँ उनीहरूले डिभोर्स दिएको हो कि भन्ने एउटा आम जनताको एउटा आशंका र मेरो आशंका पनि क्या होइन त?
हो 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 एकदम राम्रो क्वेसन हो। वास्तवमा भन्दाखेरि यो तपाईँले राम्रो क्वेसन हो, किनभने देशको अवस्था हेर्नुहोस् न, अहिले जागिर पनि पाउँदैन नेपालमा। जागिर नपाएको कारणले गर्दाखेरि अब खाडी मुलुकमा विदेशमा जानुपर्ने अवस्था हुन्छ, विदेशमा पनि गएर चाहिँ जागिर राम्रोसँग पाउँदैन, फेरि त्यहाँनिर त्यत्रो तापक्रम हुन्छ, गर्मीले बस्नु सकिँदैन।
न तापक्रम भन्दा पनि एउटा उनी त श्रीमान त त्यही ठाउँमा अथवा मानौ के एउटा रोजगार खोज्न सक्थे, एउटा कुनै 2-4 हजार 5 हजार 10-20 हजार त
यहाँ सुन्नु न, यस्तो छ, जस्तै विदेशबाट त उहाँ त विदेश गएर पनि त फर्केर आउनु भयो नि त, किन विदेशमा पनि खाडी मुलुकमा त काम गर्नु सक्नु भएन नि त,
होइन, 2-3 वर्ष बसेरै आउनुभयो उहाँ
बस्नु भयो नि त। तर त्यो त्यहाँबाट त फेरि नेपालमा आएर चाहिँ अब यहाँ त केही पनि छैन, कामधाम छैन, व्यापार बिजनेस चल्दैन।
छैन।
त्यही भएर जति विदेशबाट दुई चार पैसा कमाएर ल्याएको थियो, यहाँ सुन्नु न म तपाईँलाई भन्छु, जब विदेश गएर 2-3 वर्षबाट केही पैसा कमाएर आएको थियो, त्यो पैसाले व्यापार बिजनेस गर्यो होला, यताउति सानोतिनो काम गर्यो होला, तर त्यो पैसा त सिद्धियो।
उहाँ चाहिँ त्यो श्रीमती
सिद्धिएपछि त फेरि त्यो आम्दानी त कहीँबाट देखेन। अनि त्यो आम्दानी नभएपछि त घरमा त टाकटुक टुकटुक सानोतिनो वाद विवाद भएर त झगडाको त्यो मेन भनेको यही हो क्या।
भएन
सरकारले यदि स्वदेशमा रोजगार दिएको भए होइन, उद्योग कलकारखाना चलेको भए, व्यापार बिजनेस राम्रो भएको भए चाहिँ यो झैझगडा पनि उत्पन्न हुँदैन थियो। किनभने कतिले त अब व्यापार बिजनेस गर्दाखेरि ऋण पनि त लिएको हुन्छ नि त, ऋण तिर्नु नसकेर अब त्यो फाइनेन्सहरूको, लघुवित्तीयहरूको, मिटर ब्याजको टर्चरले पनि त मान्छेको घरमा त झगडा भएछ नि त।
हो
किन तैँले ऋण लिएको त? बुढाले बुढीलाई दोष लाउँछ, बुढाले बुढीलाई दोष लाउँछ। किनभने अब त्यहाँ त अब घर खर्च त चलाउनु पर्यो, व्यापार बिजनेस गर्नु पर्यो।
होइन बिचरा श्रीमती चाहिँ केही कमाउने भइसके पछाडि चाहिँ उनले चाहिँ श्रीमतीकै कमाइमा रमाउन थालेका हुन् कि उनी बाहिर नजानुको कारण, उनले कुनै जब बिजनेस नगर्नुको कारण त त्यही नै देखियो नि होइन र?
हो, वास्तवमा श्रीमतीले पनि त्यो चाहिँ रहरले गरेको होइन, बाध्यताले। जस्तै अनलाइन तपाईँको कस्मेटिकहरूको लेडिसहरूको सामान चाहिँ अनलाइनबाट चाहिँ व्यापार गरेर चाहिँ उसको घर परिवार चलिरहेको थियो। तर यो आफ्नो बुढालाई पनि पाल्नुपर्ने, छोरालाई पनि त्यही कमाइले चाहिँ उपचार गर्नुपर्ने भनेपछि श्रीमतीलाई कति टर्चर थियो होला, टेन्सन थियो होला। एक त श्रीमान 3-4 वर्षदेखि लिएर बेरोजगार भइरहेको थियो, कामधन्दा थिएन, अनि के के बहानामा चाहिँ कता कताको रिस चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई पोख्थ्यो।
थियो।
अनि श्रीमतीले पनि बेला बेलामा चाहिँ अब त सधैँ अब काम गरेर आएको मान्छेलाई टर्चर दिएपछि त श्रीमतीले पनि त सहनु सक्दैन नि त।
होइन, ठिक छ, श्रीमतीले कमाउँथिन्, श्रीमतीलाई सघाउने अथवा श्रीमतीले बाहिर गर्थिन्, श्रीमानले चाहिँ घरको कामहरू गर्ने, घरको खानासाना बनाइदिने होइन, त्यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर, राम्रो हुन्थ्यो, गरेन रमाउने हो त्यो उसले त श्रीमतीको कमाइमा रजाइ त गर्यो गर्यो।
तर उनले चाहिँ काम गरेनन्, उनले श्रीमतीको कमाइमै रमाउन थाले।
त्यो बिचरा छोरा हेर्नुहोस् त, सानो छोरा हेर्नुहोस् त, मुटु सम्बन्धीको बिमारीलाई त्यसलाई त बचाउनु पऱ्यो नि त।
अनि इन्डियामा लिएर उपचार गरेर ल्याउनु पर्ने रहेछ।
अनि त्यो त किनभने मुटुमा त प्वाल थियो, त्यो त अब इन्डियामा लगेर मात्रै इलाज हुन्छ त्यो त राम्रोसँग। अब त्यो छोरालाई त्यसको तनावले पनि चाहिँ यिनीहरूको चाहिँ घरमा चाहिँ टाक्टो भयो, किनभने पैसा सकियो, अब उपचार गर्नुको लागि अब इन्डिया लानु सक्ने हैसियतको थिएन।
सकियो, थिएन
अनि बुढीको कमाइले कति हुन्छ त, अब बुढा काम नगरिदिने।
हो।
अनि त्यसको विषयमा बुढालाई पटक पटक भन्थ्यो होला श्रीमतीले कि ए तपाईँ पनि काम गर्नु नि त, मैले मात्रै काम गरेर तपाईँ खाएर बस्ने, घरबार कसरी घरको कोठाबाल कसरी तिर्ने, छोराको इलाज कसरी गर्ने, घर कसरी चलाउने, छोरालाई भोलि पढाउनु लेखाउनु पर्छ भन्ने यतिको अब घर गृहस्थीमा त यसरी त बुढाबुढीको मात्र कुराकानी त भइरहेको छ नि। हो, त्यसकै आवेशमा आएर चाहिँ श्रीमान चाहिँ अनि त्यसरी नै झगडामा चाहिँ डिस्कस हुँदा हुँदा चाहिँ हात हात पनि हुन्थ्यो।
यो डिप्रेसनको औषधि पनि खाँदा रहेछन् क्या उनले।
हो, वास्तवमा तपाईँले सही कुरा उठाउनु भयो। उहाँले चाहिँ बेला बेलामा चाहिँ पागल जस्तै हुने क्या, एउटा नर्मल कुरा गर्दा गर्दा पनि वहाँनिर चाहिँ एकदम डिप्रेसन भएर चाहिँ मान्छे चाहिँ बौलाएर जुन कराउँछ नि, त्यस्तो पनि कराउने चाहिँ बुढीसँग चाहिँ झगडामा चाहिँ त्यस्तो सुनेको हुनाले त्यहाँका मान्छेहरूले चाहिँ त्यो बालमा बस्नेहरू छिमेकीहरूले पनि आएर चाहिँ ए त के बोलाएनस्, त किन यस्तो पागल जस्तो कुरा गरेको, एउटा श्रीमतीले यसरी दुःख गरेर कमाएर ल्याएर तँलाई खिलाइरहेछ, बालबच्चा पालिरहेछ, घर कोठा बाल तिरिरहेछ, त्यो पनि बुढीलाई तैँले यसरी नै लाल छाना लगाएर गाली गलोज गरेर त बाउलाई यस्तो कराएर झगडा गर्ने हो भनेर बारम्बार सम्झाएको पनि थियो होइन। लास्टमा हेर्नुहोस् त, दिमाग खुस्किएपछि हेर्नुहोस् त अस्तिको घटना, हिजो अस्तिको घटना हेर्नुहोस् त, आखिरमा श्रीमतीले आफ्नै श्रीमानबाट ज्यान गुमाउनु पर्यो।
है
हेर्नुहोस् त श्रीमतीको भनौँ न एउटा महिलाको किस्मत हेर्नुहोस् न, भाग्य हेर्नुहोस् न, एउटा आफ्नो चाहिँ माइत छोडेर आएर आमा बाउ त्यागेर चाहिँ अरूको छोरालाई चाहिँ आफ्नो श्रीमान बनाएर देउता बनाएर भगवान् मानेर होइन, उसले जे जे भनेर त्यही त्यही बसेर चाहिँ उसलाई चाहिँ खाना पकाएर दिने, बच्चाको पालन पोषण गर्ने, काम पनि गर्नु जाने। आज त्यो श्रीमतीले के पायो त हेर्नुहोस् त, श्रीमानको हातबाट मृत्यु ग्रहण गर्नु पर्यो भन्दाखेरि यस्तो घटनाले कसको मन रुँदैन भन्नुहोस् त तपाईँ। आज हाम्रो यो अवस्था आउने कारण के हो त? यो यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, नेपालीहरूको चेलीबेटीको श्रीमतीको हत्या नेपालमा मात्रै होइन, अमेरिकामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, अस्ट्रेलियामा पनि त्यसरी नै श्रीमानले श्रीमतीको हत्या गरेको खबर हामीले त्यत्रो भाइरल भइरहेछ। र अमेरिकामा पनि हेर्नुहोस् त चेलीबेटीको हत्या भइरहेछ।
नेपाली चेली
भनेपछि के नेपाली चेलीबेटीकै नै यो बलिदान दिनुपर्ने हो त? नेपाली भएर जन्मिनु चेलीबेटी भने के यो बलिदान दिनु हो त? के नेपाली चेलीबेटीको मात्रै हत्या हुने हो त? के यसमा कानुन सरकार के गरेर बसिरहेछ? के चेलीबेटीको लागि सरकार होइन? सरकारले यस विषयमा सोच्नु पर्दैन? यो के भइरहेछ हाम्रो देशमा? के नेपालमा जन्मिनु भनेको चेलीबेटीले के महापाप हो र?
खसी कुखुरा काट्न डराउन थाले आजभोलि मान्छे, तर मान्छेले मान्छे काट्न डराउँदैन आजभोलि।
सही भन्नुभयो तपाईँले, 100 भन्नुभयो। बरु खसी कुखुरा काट्नुलाई मान्छेको हात काम छ, आफ्नो सङ्गिनी धर्मपत्नीलाई काट्नुको लागि एकचोटि पनि उसको हात काम्दैन। हेर्नुहोस् त कस्तो दरिन्द तरिकाले उसलाई, हेर्नुहोस् त दरिन्द तरिकाले श्रीमानले उसलाई मार्ने बेलामा कसरी झगडेर, पन्जामा झगडेर हेर्नुहोस् त दानव तरिकाले हेर्नुहोस् त खुकुरी प्रहार गरेर, त्यो एकचोटि खुकुरीमा मर्ने होइन नि त।
कापेन बिचरा। तपाईँ पनि भावुक हुनुभयो बिचरा, आँसु झरिरहेको छ तपाईँको पनि, प्लिज। हो,
त्यो श्रीमती जब पटक पटक प्रहार गर्दाखेरि उसको त्यो सास नजानुन्जेलसम्म कति तडपे होला, कति छटपटी होला।
कति तडप्यो होला अनि
यस्तो राक्षस दानवलाई त नेपालमा त ठाउँको ठाउँमा फाँसी दिनु पर्थ्यो, तर नेपालमा कानुनै छैन। अहिले हेर्नुहोस् त यो हत्या गर्ने श्रीमानले श्रीमतीको हत्या गर्ने त घटना त दिन प्रतिदिन बढिरहेछ नि त। राज्य कहाँ गयो, कानुन कहाँ गयो? आज हेर्नुहोस् त त्यो घटनामा जब त्यो श्रीमान अपराधीलाई चाहिँ जब श्रीमतीलाई त्यहाँनिर लिएर लास लिएर चाहिँ गाडीमा राखेपछि पछिपल्ट श्रीमानलाई चाहिँ च्याप्प पक्रेर चाहिँ पुलिसहरूले चाहिँ पक्रेर त्यो माथि तल्लाबाट चाहिँ गाडीमा भ्यानमा हाल्ने बेलामा त्यहाँको छिमेकीहरू, त्यहाँका जनताहरूले हेर्नुहोस् त आक्रोश हेर्नुहोस् त, बाबा त्यतिखेर पक्रेर ल्याउँदाखेरि त्यहाँनिर त बङ कि बङ हानेको होइन, किनभने यस्ता राक्षस दानव श्रीमानलाई त त्यही ठाउँको ठाउँमा कुट्टी कुट्टी मार्नु पर्थ्यो क्या।
त्यो आक्रोश,
तर के गर्ने, नेपालको कानुनले यस्ता अपराधीहरूलाई नि समर्थन गर्छ। यो समर्थन उसको श्रीमतीलाई घटना हुने बेलामा त्यो ठाउँमै पुलिस पुगेको भए आज त्यो श्रीमतीको हत्या हुँदैन थियो होला। अपराधीलाई बचाउनुको लागि हेर्नुहोस् त कति पुलिसले घेरेर राखिदियो, छोडिदिनु पर्थ्यो नि त। हत्याको बदला त हत्या हुनु पर्थ्यो नि त, खुनको बदला खुन, मौतको बदला मौत भन्थ्यो नि।
खुनको बदला खुन,
त्यसरी नै त जनताको पनि त कानुन छ नि त। के एउटा सोझा साझा गरिब महिला दिदी बहिनीको यसरी निर्मम तरिकाले हत्या गर्नु पाइन्छ? तर्पाई तर्पाई मार्नु पाइन्छ?
दिन दहाडै फेरि
दिन डाँडे हेर्नुहोस् त उसले उसको छोराको भविष्य के हुने भयो भन्नुहोस् त। त्यो पनि रोगी बिमारी छ, अनि अब उसको बच्चाको पालन पोषण कसले गर्छ?
बिरामी छ,
अब हेर्नुहोस् त आमा मृत भएर पनि प्राण त्यागेर पनि गयो नि, छोडेर गयो नि, तर उसको आत्मा कति भट्किरहेको होला। एउटा अनि आफ्नो सन्तान जन्माएको छोरा, त्यो पनि रोगी छोरा छ, उसले नि आमाले नै पालन पोषण गरिरहेको, आज आमादेखि दूर गयो छोरा नि, आमा त दूर गयो, अब त्यो मरेर पनि आमालाई आत्मा सन्तुष्टि छैन, कति रुइरहेको होला, कति तर्पिरहेको होला।
आत्माले त देखिरहेको छ। छैन।
तर हामी मनुष्यले हामीले वास्तै हुँदैन, ए मरेर गइहाल्यो, 2-4 दिनपछि बिर्सिहाल्छु। तर त्यो छोराको बिजोग हेर्नुहोस् त, आमालाई कति सताइरहेको होला, कति आमाको याद गरिरहेको होला।
गणेशजी तपाईँ पनि निकै भावुक हुनुभयो, तपाईँको आँखाबाट आँसु झरिरहेको छ, प्लिज तपाईँ पनि सम्हालिनुहोस् होइन। एउटा बिचरा ती निर्दोष बालक, नाबालक, तिनी बिचरा रोगी छन्, उनको अब उपचार कसले गरिदिने, उनलाई खाना कसले खुवाइदिने, बिचरा पापी त अब जेलमै सड्ने भयो, बिचरा आमा चाहिँ अब स्वर्गलोकमा बास होस् भनेर कामना गर्छौँ। अब चाहिँ ती छोराको चाहिँ के होला त अवस्था, अब के हालत होला, कसले संरक्षण गर्देला, कसले उपचार गर्देला, बिचरा के होला ल हेर्नु त।
हो, तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। वास्तवमा अब त्यो छोरालाई चाहिँ अब सहयोगी हातहरूले त्यो नाबालकको उपचारको लागि र उसलाई पालन पोषण गर्नको लागि चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ आर्थिक चाहिँ केही केही रकमहरू चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ नि, त्यसरी नै अलिकति सहयोग गरिदिन्छु र त्यो जुन मृतक हुने उसको आमालाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु होइन।
आमा
दैवको पुण्यमा बास होस् होइन। जस अब मैले हामी अभियन्ता भएर अब जुन हामीले जुन पीडित पक्ष जुन मृतक हुनुभएको छ ती महिला होइन, आफ्नो प्राण त्याग्नु भएको छ, उसको आत्मालाई चाहिँ शान्ति होस्, यही कामना गर्न चाहन्छु।
यो घटनाहरू गणेशजी के लाग्छ त? यो घटनाहरू दिन प्रतिदिन बढ्दो छ। अस्ति भर्खर नेपालगञ्जमा पनि च्वाट्टै त्यसरी युवालाई नै काटियो, त्योभन्दा अगाडि पनि रिगलले च्वाट्टै मान्छे नै काटे। पूर्वमा तपाईँको दुईटा छोरीलाई आमाले नै पोइजन खुवाएर मारिन् होइन।
हो, मार्यो।
यो किन यसरी देशमा यसरी दिन प्रतिदिन यो हत्याहरूको घटनाहरूको यो बढ्दो क्रम छ, यसलाई चाहिँ कसरी निर्मूल पार्न सकेला त गणेशजी, के लाग्छ?
यसको मेन भनेको के हो भन्दाखेरि मलाई लाग्छ कि यो बेरोजगारीले गर्दाखेरि जुन कि उद्योग कारखाना जब बन्द भयो नि तब चाहिँ व्यापार बिजनेसहरू कसैको पनि चलेन, आर्थिकको अभाव पर्यो, घर खर्च चलाउनु गाह्रो भयो, जसरी ऋण लिएको थियो त्यो ऋण चुक्ता गर्नु सकेन, मान्छेको ऋण नतिर्नु सकेर घरबार लिलाम भएर सडकमा आएको छ।
ए भने पछाडि यो घटना घट्नुको मुख्य कारण चाहिँ यो गरिबी नै, यो बेरोजगारी नै।
रहस्य गरिबी हो, किनभने बेरोजगारी, किनभने जब देशमा रोजगार छैन भने, बेरोजगार छ भने तपाईँ आफ्नो परिवारलाई कसरी पाल्नु सक्नुहुन्छ र म आफ्नो परिवारलाई कसरी पाल्छु त भन्नुहोस् त?
सम्भव नै छैन।
बालबच्चाको त भविष्य बनाउनु त सबै आमा बुवाले त सपना देखेको हुन्छ।
हो,
त्यसको कारणले गर्दा पनि किनभने घरमै श्रीमान श्रीमतीको पनि एउटा सानोतिनो गल्ती भए पनि ततरमाबाट झगडा सुरु भइहाल्छ। किनभने घरमा पैसै छैन भने के गर्छु भन्दा पनि तपाईँको गोजीमा पैसै छैन, आम्दानी छैन, ऋण तिर्नुलाई पनि छैन, घर खर्च चलाउनु पनि छैन, पैसा कहाँबाट लिएर आउनु त? पैसा नभएको त केही पनि तपाईँ बजारमा किनेर खानु सक्नुहुन्न।
तैपनि महिला जन्म घर जन्म दिने बाबुआमालाई त्यागेर बिचरा अर्को पराई व्यक्तिसँग सम्बन्ध गाँसेर यही नै हो मेरो सर्वस्व भनेर आएर त्यही श्रीमानले पनि नपालिसके पछाडि बिचरा होइन।
अनि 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 सर्वोच्च भगवानै मानेको हुन्छ नि श्रीमानलाई। अनि हरेस खानुपर्ने हुन्छ, हरेस खाएपछि त मान्छे लाचार हुन्छ। त्यही भएर त सरकारले चाहिँ मेन भनेको चाहिँ रोजगारको सिर्जना गर्नु पर्यो क्या। जति उद्योग कल कारखाना बन्छ त्यसलाई खोल्नु पर्यो, रोजगारीको वातावरण मिलाइदिएको भए नि यो घरमा कसैको घरमा पनि यो झै झगडा हुँदैन थियो र कसको श्रीमानले कसैको श्रीमतीलाई चाहिँ यसरी हत्या गर्दैन थियो होला। आजभन्दा 10-15 वर्ष अगाडि कहिले घटनाको खबर सुन्नुभएको थियो? कुनै श्रीमानले श्रीमती मारेको सुन्नुभएको थियो खबरहरू? यो लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस् त, आज जतैसुकै चारैतिर नेपालको कुनादेखि सहरसम्म, गाउँदेखि सहरसम्म आज श्रीमान श्रीमतीको झै झगडामा चाहिँ हत्याको खबर आएको छ।
थिएन थिएन।
यो हुनुमा चाहिँ सरकारको नाकामी हो कि होइन? सरकार निकम्मा छ भनेर जनाएन त। अब देशमा नेपाली नागरिकको पेट पाल्नुलाई आय स्रोत छैन भने अनि के गर्छ त नेपाली जनताहरूले?
10-10 वर्ष जनयुद्ध लडे यही तन्त्र ल्याउनलाई नै रहेछ होइन त, यही देख्नलाई रहेछ है।
अनि आज अनुसार 10-10 वर्ष युद्ध लडेर 17,000ले प्राण त्यागेको थियो नि त। आज यसको परिणाम हेर्नु त घर घरमा आफ्नो श्रीमानले श्रीमतीको हत्या गर्ने अवस्था आएको छ।
छ।
यो घटनाले के सन्देश दियो त? के अब पनि हामी जनताहरूले आँखा नखोल्ने? सरकारलाई हामीले अब ढकढकाउनु पर्छ कि पर्दैन? सरकारले आँखा खोल्नु पर्छ कि पर्दैन? के यसरी नै देश चल्छ? के प्रत्येक घरमा यसरी नै घटना घटिराख्ने हो त? अनि नेपालमा नेपालीहरू जन्मेको के यसको के अवस्था भयो त? नेपालमा नेपालीहरू अब जन्म लिनु पनि अब त धिक्कार छ होला, बरु म अन्त्य देशमा जन्म लिउँ, बरु नेपालमा जन्म नलिउँ भन्ने अब यो दिन आइसक्यो क्या। के छ र नेपालमा भन्नुहोस् त? भन्दाखेरि त बुद्ध जन्मेको देश, पशुपतिको देश, सगरमाथाको देश भनेर हेर्नुहोस् त कति हामीलाई गर्व लाग्थ्यो। आज यही बुद्ध जन्मेको देशमा, पशुपतिनाथको देशमा, सगरमाथाको देशमा आज शान्ति देश भनेर जुन पहिचान थियो, आज हेर्नुहोस् त नेपाल देशलाई नर्क बनाइदिएको छ। आज तपाईँ हामी पनि आफ्नो देशमा भन्दा पनि बरु विदेश जानु पाए राम्रो हुन्थ्यो, मेरो बालबच्चाको भविष्य बन्थ्यो कि भन्ने त्यो आश लागेको छ।
हो।
आज हाम्रो सरकारबाट पनि निकम्मा सरकार, अन्धो बहिरो लाचार सरकार छ।
आज सरकारले गरिब जनताहरूको लागि र देश र राष्ट्रिय नागरिकको लागि के गर्यो त? आज हेर्नुहोस् त, प्रत्येकको घरमा आज झै झगडा हुनुको कारण पनि यो सरकारको नीति फेलले गर्दाखेरि, भ्रष्टाचारले गर्दाखेरि आज हेर्नुहोस् त प्रत्येक नेपाली नागरिकको घर घरमा झै झगडा भएर आज मृत्युको मुखमा पुग्नु पर्यो श्रीमतीहरू। यसको जिम्मेवारी कसले लिन्छ? सरकारले लिनु पर्दैन? सरकारले यसलाई रोक्नु पर्दैन? जनताहरू यसरी झै झगडा, श्रीमान श्रीमती झै झगडा गरेर आफ्नो हत्या गर्नेतिर पुग्ने बाध्यता कसले बनायो भन्दाखेरि यही सरकारले बनाएको होइन त? हो, सरकारले जबसम्म नेपाली जनताहरूको लागि केही राहत गर्दैन, उद्योग कल कारखाना व्यापार बिजनेस जबसम्म पूर्ण रूपले सञ्चालन हुँदैन तबसम्म यो घटना चाहिँ श्रीमान श्रीमतीको झगडामा चाहिँ यो श्रीमतीको त हत्या भइरहेको छ, यो कसैले रोक्नु सक्दैन।
महिला सुरक्षित छैनन्।
छैन, नेपालमा महिला सुरक्षित कहिले पनि छैन। जबसम्म व्यापार बिजनेसहरू फस्टाउँदैन तबसम्म महिला सुरक्षित कहीँ पनि सुरक्षित छैन।
नेपालमा मात्र होइन, अमेरिकामा पनि सुरक्षित छैनन् नेपाली महिलाहरू।
नेपालमा मात्रै होइन कि विदेशमा पनि सुरक्षित छैन। देख्नुभयो अमेरिका जस्तो ठाउँमा, अस्ट्रेलिया जस्तो ठाउँमा, जापान जस्तो ठाउँमा जहाँ जहाँ नेपाली चेलीबेटी गयो त्यहाँ त्यहाँ चेलीबेटीको हत्या भएर छ। तर नेपाल सरकार कान भएर पनि बहिरो बनेर बसिरहेछ, आँखा भएर पनि अन्धो भएर बसिरहेछ। खोइ त सरकारको पहल, खोइ त नेपाली नागरिकको जीव ज्यानको सुरक्षा खोइ त दिनु सकेको छ। त्यही कारणले अब नेपाली जनताहरू जाग, जाग नेपाली जनताहरू।
गाउँ गाउँबाट, बस्ती बस्तीबाट।
हो, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर सहरबाट जाग नेपाली जनताहरू। अब आफ्नो भविष्य बनाउनुका लागि सबै नेपाली दाजुभाइहरू सडकमा नआइकन यो व्यवस्था परिवर्तन नगरेसम्म, भ्रष्टाचारलाई कारवाही नगरेसम्म देशको मुहार फेरिँदैन र नेपाली चेलीबेटीको सुरक्षा कहिले पनि हुँदैन, ग्यारेन्टी दिन सकिँदैन। यस्तै हो भने।
हस् गणेशजी, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी तपाईँसँग फेरि अपडेट लिने प्रयास गर्ने नै छौँ दर्शकहरूले यदि चाहेको खण्डमा। अहिलेलाई छुट्यौँ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मलाई दुई शब्द राख्न दिनुभयो, धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न,